याचना गर्दै म कविता वाचन गर्ने अनुमति चाहन्छु। यहाँहरूलाई का बीच वाचन गर्ने कविताको शीर्षक छ कविता। के होला कविता सरार्ध मनको किमवा कुनै सुन्दरी, के होला कविता सरार्ध मनको किमवा कुनै सुन्दरी, आफैतर्फ सदैव खिच्दछ सदा सानन्द जादुगरी। शोकाकुल अगम्य विस्मित दुखी उन्मादमा माधुरी, ताता स्वस्थ सुरम्य सात्विक कला एकाम्यता निर्जरी। बन्छे अन्वय भावका लहरमा सिन्जी कला बाँच्दछे, खुल्छे सुन्दरता खिचेर पनि जो प्रेममा हाँस्दछे। दिन्छे शोक महाकरुण रसको माधुर्य सिंगारमा, चिन्ता कर्षक औषधि प्रणयमा यो सत्व हो प्राणमा। काहीँ काहीँ यो रफ पनि छ कि सफ गरेको छैन। हो यो दर्शन सभ्यता हृदयको चैतन्यमा संस्कृति, हो यो दर्शन सभ्यता हृदयको चैतन्यमा संस्कृति, पोखी दिव्य अगम्य शाश्वत कला हो बुद्धिमा यो कृति। आफै भित्र उषा समाहित गरी बोकेर हाँस्छे प्रभा, सन्ध्यामा नवरङ्ग सिर्जना गरी नाच्छे सदा सर्वदा। हो स्थापत्य कला गण आदि रसको माधुर्य पस्कन्छ यो, सारा व्यक्त अव्यक्त काव्य विषय कल्पेर बिउजन्छ यो। सिर्जी सुन्दर सभ्यता जगतका सङ्गीत सिर्जन छ यो, ताजा जागृतको अझै नमुना ज्वालामुखी झैँ छ यो। भर्दै विश्व प्रतीकका मधुरिमा लालित्य वर्षाउने, सिंची कोमलता सबै हृदयमा धारा भई आउने। मासी जर्जरता विषाक्त प्रणयी आभास बिउजाउने, मासी जर्जरता विषाक्त प्रणयी आभास बिउजाउने, सारा मूर्त अमूर्त राग यसमा संसार सुस्ताउने, सारा मूर्त अमूर्त राग यसमा संसार सुस्ताउने। धन्यवाद, नमस्कार।